Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल 7 महिना 22 गते अर्थात् कार्तिक 22 गते रहेको छ र कार्तिक 22 गते शुक्रबार र मैले धेरै पटक तपाईहरुलाई भनिरहेको छु, लोकसेवा अन्तर्गत जुन निजामती कर्मचारीको भ्याकेन्सी हुन्छ त्यो भ्याकेन्सी भनी हरेक बुधबार आउँछ। त्यस्तै प्रहरी जवानसँग सम्बन्धित बिहिबार आइरहेको हुन्छ, त्यसको लागि चाहिँ मिति तोकिएको, दिन तोकिएको छैन। तर अन्य सङ्घ संस्थानको लागि चाहिँ हरेक शुक्रबार चाहिँ गोरखापत्रमा भ्याकेन्सी आउँछ। त्यही अन्तर्गत यो वर्ष, गत वर्ष नागरिक लगानी कोषको भ्याकेन्सी आएन, तर यो वर्ष नागरिक लगानी कोषले पनि पदपूर्ति विज्ञापन गरेको छ। साथसाथै आज शुक्रबार 22 गते कार्तिक महिना 2076 सालमा बिमा कम्पनीले पनि भ्याकेन्सी गरेको छ। आजको यो भिडियोमा म नागरिक लगानी कोष सम्बन्धी जानकारी दिनेछु तपाईलाई र यसपछिको भिडियोमा चाहिँ तपाईले बिमा कम्पनीले खोलेको बिमा संस्थान छ, बिमा कम्पनी छ, बिमा समिति छ, ती सम्पूर्ण जानकारी म तपाईलाई अर्को भिडियोमा दिनेछु। आज जाउँ नागरिक लगानी कोष काठमाडौँको केन्द्रीय मानिने नयाँ बानेश्वरमा रहेको कार्यालय नागरिक लगानी कोषको विज्ञापन खुलेको छ, पदपूर्ति विज्ञापन एक वर्षको ग्यापपछि। अब आज तपाईले नागरिक लगानी कोषलाई सोच्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ फोकस हुनुहोला। एकदम चाँडो परीक्षा हुने गरेको हुन्छ। सिलेबस अलिकति डिफरेन्ट छ अरू ठाउँ भन्दा र जागिरको चार्मिङ भनेको जागिर एकदमै चार्मिङ छ। यहाँ पनि ब्याङ्किङ सेक्टरको हो। यहाँ जम्मै कर्मचारी, जम्मै निजामती कर्मचारी होस्, अन्य कर्मचारीहरूको पनि यहाँनिर के हुन्छ त खाता हुन्छ। यसले गर्दाखेरि यसको कम्पनी चाहिँ यो लगानी कोष भने चाहिँ एकदमै मजबुत स्थानमा छ, सरकारी जागिर छ, स्थायी जागिर छ, तपाईलाई सजिलो छ। काठमाडौँ बेस जागिर पनि यसलाई भन्न सक्नुहुन्छ तपाईले। अब आजको यसमा सबभन्दा पहिला मैले तपाईलाई जानकारी हुनुपर्ने कुराहरू के के हुन् भन्छु। यो कति दिनको लागि फारम भरिन्छ त? आज बल्ल यो खुलेको छ। आज खुल्नुको अर्थ आजदेखि 21 दिनसम्म चाहिँ तपाईले सिङ्गल दस्तुरमा फारम भर्न सक्नुहुन्छ र त्यसपछि तपाईलाई डबल दस्तुर लाग्नेछ, जसको लागि नयाँ बानेश्वर स्थित हिमालयन ब्याङ्कमा को खाता नम्बरमा जम्मा गर्न सक्नुहुन्छ तपाईले पैसा। अब म नयाँ बानेश्वरमै गएर जम्मा गर्छु भन्ने चाहिँ राम्रो कुरा होइन, जहाँको पनि तपाईले हिमालयन ब्याङ्कमा पैसा बुझाएर आउन सक्नुहुन्छ। हिमालयन ब्याङ्क यदि बानेश्वरमै बुझाउन चाहनुहुन्छ भने नागरिक लगानी कोषको बिल्डिङसँगै हिमालयन ब्याङ्कको पनि कार्यालय रहेको छ, त्यहाँ गएर तपाईँले पैसा बुझाएर त्यहीँ फारम भर्न सक्नुहुन्छ। यो अनलाइन नभएको कारणले यसमा एकदमै भिड हुन्छ। समयमै गएर भर्न खोज्दै हुनुहुन्छ भने समयमै गएर फारम चाहिँ भर्नुहोला। अब यहाँ हेर्दा छैटौँ तहमा भ्याकेन्सी खुलेको छ। छैटौँ तह अधिकृतलाई जम्मा जम्मा 5 जना सङ्ख्या छ, जसमा एकजना मधेसी, एकजना दलित र 3 जना खुल्लामा रहेको छ। महिलाको लागि कुनै सङ्ख्या छैन। त्यस्तै कम्प्युटर अधिकृतको लागि चाहिँ हेर्नुभयो भने तपाईँको एकजना सङ्ख्या खुलेको छ, महिला मात्रै, खुल्लामा छैन। वरिष्ठ सहायक अर्थात् सुब्बा जसलाई हामी बुझ्छौँ, पाँचौँ तह प्रशासनलाई दुईवटा खुलेको छ, दुईवटा खुल्लै छ र वरिष्ठ कम्प्युटर अपरेटर पनि एउटा खुलेको छ, त्यो पनि खुल्लै रहेको छ। त्यस्तै सहायक प्रशासनमा दुईजना खुलेका छन्, जसमा एकजना खुल्ला, अर्को आदिवासी जनजाति र अन्तिममा सहायक कम्प्युटर अपरेटरको चाहिँ एकजना मात्रै, त्यो पनि खुल्लामा रहेको छ। अब सिङ्गल दस्तुरमै फारम भर्ने प्रयास गर्नुहोस्, डबल दस्तुरमा भरेर राम्रो हुँदैन, सिङ्गल दस्तुरमै हामीले भर्नु बेस्ट हुन्छ। त्यस्तै तपाईँले अब अन्य कुराहरू हेर्दा अधिकृत स्तरमा तपाईँले 21 वर्ष पुरा हुनु परेको हुन्छ, सहायक स्तरमा 18 वर्ष पुरा भएको हुनुपर्छ। अधिकृत स्तरमा पुरुषको लागि भने 35 वर्ष र महिलाको लागि 40 वर्षको समय तोकिएको हुन्छ भने तपाईँले त्यो कुरा पनि मैले भनिराख्नुपर्छ भन्ने छैन, लोकसेवाको कार्यरत हुनुहुन्छ भने। र डबल दस्तुर सरी दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता र तालिम परियोजनाको लागि गणना गरिने छैन भनिएको छ है त। भन्नुको अर्थ के छ कि तपाईँ यदि 21 दिनभित्रैमा उमेर तपाईँको पुगिरहेको छ भने त्यसलाई मान्य हुने छैन, अथवा तपाईँले 21 दिनपछि बल्ल सर्टिफिकेट पाउनुभएको छ अनि फारम भर्न खोज्दै हुनुहुन्छ भने पनि मान्य हुने छैन भन्न खोजिरहेको छ। र तालिम पनि लिनुभएको छ भने आजदेखि सुरु गरेर लिन्छु तालिम भनेर पनि मान्य हुने छैन भन्न खोजिएको हो। त्यस्तै यो कुराहरू त भनिराख्नु पर्दैन। तपाईँले अन्य जानकारी लिनमा चाहिँ के छ भन्दा अधिकृत स्तर छैठौँलाई तपाईँले 1000 खुल्लाको लागि र सहायक स्तरको लागि चाहिँ 600 रुपियाँ रहेको छ। समावेशीको लागि चाहिँ तपाईँले 100 रुपियाँको भाउ पैसा बुझाउनु पर्ने हुन्छ।
दस्तखत फारम कोषको केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा डाउनलोड र दस्तखत फारमको लागि चाहिँ 100 रुपियाँ र के भन्छ समावेशीमा यदि भर्न चाहनुहुन्छ भने 25% दस्तुर लाग्नेछ भनिएको छ। भन्दाखेरि 1000को 25% अर्थात् 250 रुपियाँ मात्र लाग्ने भएको छ। त्यो चाहिँ यो म धेरै पछि एउटा खाद संस्थानको भ्याकेन्सीमा हुने गर्थ्यो। खाद संस्थान जस्तै तपाईँले 25% मात्र तिर्न सक्नुहुन्छ, तर तपाईँलाई यहाँनिर चाहिँ यसको चाहिँ थप गरिएको छ। दस्तखत फारम बापत चाहिँ 100 रुपियाँ भर्नुपर्ने जुन अवस्था छ, त्यही भएर तपाईँले यो चाहिँ एक्स्ट्रा भर्नुपर्ने हुन्छ।
र त्यो आउटपुट चाहिँ के हुन्छ, बिजनेसको रिटर्न
त्यसैले यो चाहिँ तपाईँले हेर्नुहोला। त्यस्तै तलब सुविधा चाहिँ यसको राम्रै छ, कोष नियमअनुसार भनिरहेको छ, तलब सुविधा चाहिँ राम्रै रहेको छ।
भयो। अब जस्तै मैले नेपालीमा भन्नुभयो भने टेक्निकल आउटपुट भयो, नेपालीमा चाहिँ लेख्ने।
त्यस्तै यसको सम्पर्क मिति भने राष्ट्र ब्याङ्कभन्दा एक दिन पहिला रहेको छ, मङ्सिर 27 गते यसको खुल्छ।
र टेक्निकल आउटपुट चाहिँ के हुन्छ, अथवा
भनेपछि एक्जाम भने तपाईँले लिनुभयो भने माघको 17देखि 20 गतेभित्रमा हुन्छ।
भयो, भएर अब नेपालीमा लेख्ने चाहिँ के हुन्छ,
तपाईँले 10 गते पछि माघको 10 गते मेरो एक्जाम छ भनेर आजदेखि पढ्न सुरु गर्नुहोस्, त्यति बेला एक्जाम हुने पक्का पक्की जस्तै छ। अब यी अन्य कुरा तपाईँले जानकारी लिनु पर्दैन। मैले जानकारी के दिन चाहन्छु अब तपाईँलाई, यसको वेबसाइटमा जाने। यसको वेबसाइट भनेको तपाईँले नागरिक लगानी कोषभित्र छिर्नुपर्ने हुन्छ। सर्वप्रथम नागरिक लगानी कोषभित्र छिर्दा तपाईँले यहाँनिर क्यारियरभित्र जानुपर्ने हुन्छ र क्यारियरभित्र जानका लागि तपाईँले यहाँनिर एप्लाई अनलाइन भनिएको छ, तर अनलाइनको सुविधा चाहिँ रहेको छैन। भ्याकेन्सी हेर्न सक्नुहुन्छ, रिजल्ट हेर्न सक्नुहुन्छ र यहाँ फर्म र सिलेबस रहेको छ। तपाईँले एकपटक फेरि हेर्नुभयो भने यहाँनिर जुन भ्याकेन्सी आजको दिएको छ त्यसमा अनलाइनको कतै कुरा गरिएको छैन, दरखास्त फारम भर्नुपर्ने छ। त्यही भएर तपाईँ चाँडै जानु होला, म पटक पटक भन्छु, चाँडै पुग्नु होला त्यहाँनिर, त्यही भएर सजिलो हुन्छ तपाईँलाई। अब यहाँबाट तपाईँले जुनसुकै सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि कहाँ जानु पर्यो त? पहिला क्यारियरमा जानु पर्यो, क्यारियरमा पहिला नागरिक लगानी कोषमा जानु पर्यो, त्यसपछि क्यारियरमा जानु पर्यो। अब नागरिक लगानी कोषमा कसरी जाने भन्दा यहाँ सिधै केही जानु भएन भने नागरिक लगानी कोष भनेर टाइप गरिदिनु होला, नागरिक लगानी कोष, त्यसलाई खोलिदिनु होला। खोलिसकेपछि स्किप टु वेबसाइट गरिदिनु होला माथि। यो गरिसकेपछि यहाँ क्यारियरभित्र गएर फर्म एन्ड सिलेबसभित्र गएर यहाँबाट आफूले भर्न चाहेको सिलेबस चाहिँ के गर्नु होला त, फारम खोलेर अनलाइन गरेर डाउनलोड गरेर अनि गर्नु होला। त्यसपछि अनि मलाई लाग्छ यसभन्दा बढी चाहिँ तपाईँले अब अरू पनि जान्नुभएको छ, यहाँबाट गर्न सक्नुहुनेछ, जानु होला। मैले यो लाग्छ पिक्चरमा देखेर तपाईँले सक्नु भएन। अब यसको लागि फेरि एकपटक म भनिदिन्छु के गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँ जानुपर्ने हुन्छ नागरिक लगानी कोषको वेबसाइटमा। त्यहाँ गएर तपाईँले के गर्नुपर्ने हुन्छ त, क्यारियरभित्र जाने, क्यारियरभित्र गएर फर्म एन्ड सिलेबसभित्र जाने, फर्म एन्ड सिलेबसभित्र आफूले चाहेको कुरा यहाँबाट डाउनलोड गर्ने। अब यसमा नागरिक लगानी कोषमै जानका लागि तपाईँले नागरिक लगानी कोष टाइप गर्नु होला। नागरिक लगानी कोष टाइप गरिसकेपछि यहाँ डाइरेक्ट गुगलमा देखाउँछ। गुगलमा देखाउने बित्तिकै त्यसलाई क्लिक गरेर यहाँ खुल्छ। स्किप टु वेबसाइट गर्नु होला। स्किप टु वेबसाइट गरेपछि पनि खुल्छ र तपाईँले के गर्न सक्नुहुन्छ, त्यहाँबाट क्यारियरमा गएर तपाईँले चाहेको कुरा डाउनलोड गर्न सक्नुहुन्छ। अब मलाई लाग्छ सकेसम्म तपाईँले बुझ्नुभएको होला र बुझिसकेपछि यी कुराहरू जानकारी भइसकेपछि तपाईँलाई अर्को के जानकारी गराउन चाहन्छु म भन्दा, हामी यही भोलि 23 गते ओरिएन्टेसन क्लास गर्दैछौँ नेपाल राष्ट्र ब्याङ्कको लागि। तपाईँलाई नागरिक लगानी कोष पनि भर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई धेरै सजिलो हुन्छ। यहीँ बुद्धनगर पार्टी प्यालेस रहेको छ। 2076 कार्तिक महिनाको 23 गते शनिबार दिनको 1 बजेदेखि कार्यक्रम सुरु हुन्छ। 12:30 बजेतिर आउनुहोला, 12:45तिर आउनु भए नि हुन्छ। बुटवल पावर कम्पनी रहेको छ बुद्धनगरमा, किङ्स कलेजको जस्ट अपोजिट नर्थ इस्ट साइडमै छ। त्यहाँ आएर भिजिट गर्नुभयो भने केही न केही तपाईँले लोकसेवा अन्तर्गत जानकारी चाहिँ पाउनुहुन्छ है त। त्यही भएर आउनुहोला र अन्य जानकारी लिएर म उपस्थित हुन्छु नै। तपाईँले अघि सुरुमै भनेको थिएँ मैले, बिमा कम्पनीको पनि भ्याकेन्सी छ, त्यसको पनि भिडियो म लिएर आउँछु। अन्य जानकारीको लागि चाहिँ तपाईँले हाम्रो दिएको नम्बरहरू हुन्छ, तपाईँले स्क्रोल भइरहेको छ तल, त्यहाँबाट देख्न सक्नुहुन्छ। नम्बरमा कल गर्नुहोला केही जानकारी लिनु छ भने। हस्त, धन्यवाद।